एउटा भनाइ छ नि, तिम्रो सफलतामा त हर कोही सामेल हुन्छ, तर दुःखको भारी तिमी आफैले उठाउनुपर्छ। त्यसैले आफ्नो जीवनको सबै निर्णय आफैले लिनुपर्छ। जब सबै निर्णय आफैले लिनुपर्छ, सबै दुःख आफैले सहनुपर्छ भने अरूको के सुन्नु? जीवनमा आफूलाई जे जति बेला जरुरी हुन्छ त्यो निर्धक्कले गर्नुपर्छ। सेटिस्फाइड आफू हुने हो। यहाँ मान्छेले त कमी कमजोरी हर चिजमा निकाल्छन्। अहिलेको समयमा जति नै मोडर्न बन्न खोजे पनि मन र भाइब्स नाइन्टिजकै छ र कता कति विश्वास पनि राम्रो दिन र राम्रै बारको लाग्छ। त्यसैले राम्रो दिन थियो आजको, अनि आजै म्यान्चेस्टर जान एकदमै जरुरी छ।
तान्न मिल्छ तर यतिखेर ट्राफिक हुन्छ क्या अब।
बर्मिङहमदेखि म्यान्चेस्टरको बस थियो हाम्रो 8 बजेको। उबर आउँदा आउँदै अलि ढिला भइसकेको थियो, फेरि बिचमा ट्राफिक पनि पर्यो। त्यही पनि एक्ज्याक्ट 8 बजे हामी समर रो पुगेका थियौँ। तर जे हुनुहुन्छ त्यो हुन्छ नै, 10 मिनट अघि नै बस गइसकेको रहेछ आज।
मर्निङ वाक हो गया।
काममा जाने हो अब, काममा
अर्को बस काटा यही 9 बजेकै आउँछ।
गल्ती
देखना यार, फर्स्ट टाइम गाड़ी मिस हो गया।
क्या हो गया?
ये तो 8:01 में जा रहा है ना।
Exactly.
अब तो इतना जल्दी चले गए यार, एक मिनट एग्जैक्ट 8:01 हो गया।
Who said it's gone? The bus driver.
Yeah, we just asked the bus driver. It's gone.
How is it gone when we're here like a minute?
एकछिन दुःख त लाग्यो, तर हामी मात्र रहेनछौँ छुटेको। जब यो कुरा थाहा भयो मनको दुखाइ अलिक कम भयो। बस समयभन्दा पहिला नै हिँडेको रहेछ। अनि त्यो किन भयो थाहा त छैन, तर यो चाहिँ थाहा छ गएको अब फर्केर आउँदैन।
रिफंड कर दिया मैंने।
Wow, great job. तिमीलाई एकदम फुल इन्टरटेनमेन्ट भइरहेछ नि होइन? That's what matters.
First time experience कर रहे हैं हमारा journey।
You remember once Shahrukh Khan said, कहते हैं अगर किसी चीज को दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने की कोशिश में लग जाती है। म्यान्चेस्टर त पुग्नु नै थियो, बस छुटे पनि। त्यसैले 10-15 मिनट फिगर आउट गर्न लाग्यो र ट्रेन स्टेसन पुग्यो। म्यान्चेस्टर जान एकदमै जरुरी छ आज। हाम्रो बस चाहिँ छुटेको थियो होइन, कसको कारणले भनौँ? एक्चुली
वो भी शामिल है इसमें।
हामी सबैको कारणले। Anyway we got a train ticket.
Running रेसमा चाहिँ मै फर्स्ट आएको छु।
ट्रेन छ 9:30को, त्यही भएर अहिले हामी वेदरस्पुन छौँ। अब बाहिर बस्नु पनि अलिकति बोरिङ हुन्छ भनेर चाहिँ बिहान बिहान यता आयो। यहाँ चाहिँ हामी लगभग 40 मिनट बस्छौँ।
हो गया थे।
अभि बाबु अब केही रिस्क छैन ल, don't worry है। अब सेफली त तेरो डेस्टिनेसनमा पुग्छस् ल। केही होइन, केही होइन, स्ट्रेस पनि भएको होइन, केही होइन। कसले किन हेऱ्यो हामीलाई?
जे लेखिएको छ त्यो मेटाउन नसकिएला, तर केही नयाँ त लेख्न सकिन्छ नि। 2025 पनि हेर्दा हेर्दै सकिँदैछ। अब भाग्यमै लेखेको थियो र त आएँ यहाँ। यतिका वर्ष नयाँ नयाँ सहर त घुम्ने मौका पाएँ, तर आफ्ना बिना दुई चार पैसा पनि कमाएँ, तर आफ्नो परिवारको साथ बिना। म्यान्चेस्टर पुग्न एकदमै जरुरी त छ, तर एक दिन यो सबै छाडेर नेपाल फर्किन त्योभन्दा जरुरी छ। जरुरी किन छ थाहा छ? सायद कसैले सपना गरेको जिन्दगी जिउँदैछु होला म यहाँ, तर मन भने यतिका वर्षदेखि यो भिडमा नराम्रोसँग अल्झिएको छ। मलाई लाइफमा एकदमै मेरो फेभरेट हबी भनेको नै एकदम घुम्न अनि मान्छेसँग इन्टरेक्ट गर्न हो। तर अनफर्चुनेटली त्यो इन्टरेक्सन चाहिँ कस्तो भइरहेको छ भन्दा मेरो लाइफमा चाहिँ जेन्युनली साथी चाहिँ या फ्रेन्ड सर्कल चाहिँ मेरो त्यस्तो छैन। I don't know why, अहिलेसम्म फिगर आउट गर्नै सकेको छैन। अनि नयाँ सहर म्यान्चेस्टर भाइब्स चाहिँ अलिकति रमाइलो भइरहेको छ। अब्रोड मेरो लाइफको कहिले ड्रिम नै थिएन होइन, सायद यो एउटा डेस्टिनी थियो, त्यसैले गर्दा म आएँ। अनि आएको यतिका वर्षपछि पनि कति कुराहरू चाहिँ फिल हुन्छ होइन, कति कुराहरू सिकेँ, कति कुराहरू बुझेँ। म नेपालमै भएको भए सायद मैले बुझ्थेन होला जस्तो लाग्छ मलाई होइन। अनि नयाँ सिटी अलिकति हुन्छ नि, मलाई चाहिँ मेरो अलिकति ट्राभल गर्ने हबी भएको भएर चाहिँ त्यो हुन्छ नि, आफ्नो सहर छोडेर अर्को सहर जाँदाखेरि चाहिँ त्यो स्मेल, त्यो भाइब्स नै मलाई फिल हुन्छ क्या। So that's what I'm feeling right now in Manchester. Manchester आएर कस्तो फिल हुँदैछ?
मलाई चाहिँ एकदमै अब ठिकै रमाइलो भइरहेको
रमाइलो है, आफ्नो ठाउँ छोडेपछि अर्को ठाउँ हुँदाखेरि त्यो एक्साइटिङ फिल चाहिँ हुन्छ होइन। अनि भाइलाई चाहिँ भइरहेको छ। अनि लाइफमा चाहिँ के हुन्छ भन्दाखेरि it's my personal suggestion to my younger brother, you're working hard अनि I think you deserve होइन यो सबै कुराहरू। अलिकति आफूलाई ट्रिट गर्नुपर्छ, बाहिर घुम्नुपर्छ, अनि बल्ल मेन्टली चाहिँ स्ट्रङ पनि भइन्छ क्या।
हो।
कलेज काम कलेज काम गर्दाखेरि त्यो लाइफ चाहिँ एकदमै एन्सियस हुन्छ क्या। त्यही भएर त्यो सबै कुराहरूलाई पार गर्नलाई अलिकति लिटल ट्रिट चाहिँ गर्नुपर्छ। अनि आफ्टर अल 2026 आउँदैछ नि त, I excited?
Yeah.
I think we are the first one होइन,
Yeah, we are the first customer here.
First customer.
So whole restaurant is empty now.
बाबु तेरो Photo लगाएको रहेछ त्यता।
Mulberry.
I think I'll have that one. Excited?
म एक्साइटेड छु यो सबै खानालाई।
यो छोटो तर कहिले नबिर्सिने सफरपछि गन्तव्यमा पुग्यो म्यान्चेस्टर। पहिलो पटक यो सहर। एक्साइटेड?
Yeah, I'm excited.
सहर नयाँ, तर पुरा गर्नु छ त्यो एउटा पुरानो रहर। 4 वर्षको यो यात्रामा सधैँ मेहनत कता कति कमी भए जस्तो लाग्थ्यो, तर आज एउटा त्यो रहर पुरा गर्नु छ जुन सोख होइन, आवश्यकता बनेको छ जीवनको। यो यात्रा मेरो होइन, यो पुरा यात्रा त्यो व्यक्तिको हो जो संसारको हरेक खुसीको पलको योग्य छ, जो मेहनती छ, प्यारो छ र सरल रूपमा समझदार छ। मैले पहिला नै भनेको थिएँ, तिम्रो खुसीमा हर कोही साथ हुनेछ, तर जीवनको हरेक निर्णय तिमी आफैले लिनुपर्नेछ, तर तिमी कहिले नडराउनु, नअल्झिनु, निर्धक्कले आफ्नो आवश्यकता र रहर पुरा गर्नु, किनकि खुसी तिम्रो भागको तिमी आफैले नै किन्नुपर्नेछ जीवनमा।
Continue on M66 for 2 miles.
Congratulations.
Thank you.
अनि कस्तो फिल भइरहेछ त
नर्मल फिल भइरह, त्यस्तो केही स्पेसल छैन, सेम छ जस्तो पहिला थियो त्यस्तै छ।
होइन? ल एनिवे कङ्ग्रेचुलेसन। अनि we are on the way to Birmingham अब होइन। यहाँ चाहिँ हाम्रो भाइ पनि थला परिसक्यो।
फर्स्ट टाइम हिँडेको बिचरालाई हामीले थकाइदियौँ, यति काम गर्दा पनि थाकेको थिएन होला।
एक्ज्याक्टली। ओके, सो हामी म्यान्चेस्टर आउनुको कारण भनेको के थियो भन्दाखेरि उसले चाहिँ एउटा गाडी हेरेको थियो, अनि actually it's his first car, अनि त्यो चाहिँ भयो फाइनल्ली है। एक्साइटमेन्ट यस्तो कुरामा भन्दा पनि कस्तो कस्तो फिल हुन्छ है यस्तो कुराहरूमा है। सायद हाम्रो त्यो एउटा एजले गर्दा पनि होला है, यस्तो कुरामा त एकदम हुन्छ नि, एकदम ओभरवेल्मिङ फिल चाहिँ हुँदैन आचेल होइन, तर पनि it's overall really nice. अनि we had a very long day, बिचमा धेरै त्यो पेपर वर्क गर्दाखेरि यताउति गर्दाखेरि चाहिँ गाह्रो भयो। अनि किन चाहिँ हामीले म्यान्चेस्टरबाटै गाडी लियौँ त?
कुरा खोज्दा खोज्दाखेरि यहाँ राम्रो पाइयो, आफूलाई कहिले कसो राम्रो जुट्छ भन्ने कुरा नि हो नि त त्यो।
Congratulations.
Congratulation. अभी तो सबके मुंह पे 12 बजे हुए हैं।
एक्ज्याक्टली हामी कस्तो देखेछौँ ल लिटरली होइन, प्रकाश पनि, रोहित पनि, भाइ पनि है। हामी किन भन्दाखेरि बिहान 5 बजी उठेर निस्क्यौँ नि त, अनि एकदमै टायर्ड पनि भयो कि होइन।
थक गए ना वो, ज्यादा हो गया हमारा ट्रैवल, ज्यादा नहीं।
अनि we thought to take a short break है। अनि फर्स्ट टाइम नै अब म्यान्चेस्टरदेखि बर्मिङम ड्राइभ गर्दैछौँ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति ह्याक्टिक पनि भइरहेको छ। Anyway we had a very hectic day. अब चाहिँ के खाजा खान्छौँ होइन, तर खासमा चाहिँ टाइम त्यस्तो केही भएकै छैन, it's just like 5:30, तर it's look like it's 8 or 9 o'clock होइन।